दिन दहाडै खुँडा प्रहार गरी हत्या गर्ने रिगलको आम माफी बदरपछि रेशम चौधरीबारे आम सर्वसाधारणको चासो। रेशम चौधरीको आम माफी विरुद्ध रिटमाथि आज सुनवाई हुँदै आरती शाहलाई न्यायको माग गर्दै प्रभु शाह सडकमा। जिउँदै मान्छेलाई इट्टा भट्टामा हालेका कांग्रेसका नेता अफ्ताब आलमको मुद्दामा बहस नोट पेश गर्न अदालतको आदेश। विपदको समयमा खानेपानी तथा सरसफाईमा ध्यान दिन स्वास्थ्य मन्त्रालयको आग्रह। भूकम्प पीडितहरूलाई राहतको कुनै अभाव हुँदैन, पुनर्निर्माणको काम पनि द्रुत गतिमा सुरु गर्छौं भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। भूकम्प पीडितका लागि करिब 6 करोड जम्मा, कसले कति जम्मा गरे त यस बारेमा जानकारी। जाजरकोट भूकम्पको असर 13 जिल्लामा 153 जनाको मृत्यु, 364 जना घाइते, 62,000 घरमा क्षति भएको विवरण। भूकम्प प्रभावित क्षेत्रका नागरिकको समस्या समाधानमा सरकार लागिरहेको मुख्यमन्त्री शर्माले गराए जानकारी। भूकम्प प्रभावित क्षेत्रमा 1 करोड बढीको श्रम गर्न एमाले स्वयंसेवक खटाउने। भूकम्पका घाइतेहरूको उपचारमा कुनै कसर बाँकी नराख्न स्वास्थ्य मन्त्रीलाई राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। अप्ठ्यारो पर्दा प्रतिरोध गर्न तयार छौं भन्दै प्रचण्डलाई ओलीको आश्वासन। 30 दिनभित्र प्रहरी समायोजन नभएमा मध्य प्रदेश सरकारले चरणबद्ध आन्दोलन गर्ने चेतावनी। डेलिभरीको अभावले निराशा बढेको सत्य हो, गणतन्त्र खतरामा रहेको छैन भन्दै एमालेका नेता प्रदीप ग्यावालीको तर्क। धरानमा एयरपोर्ट बनाउन पहल गर्नुहोस् भन्दै मन्त्री किराँतीलाई हर्क साम्पाङको पत्र। बुटोलका मेयरले पुराना कर्मचारी निकालेकोमा एमालेको आपत्ति। धादिङबाट पहिलो पटक 2 जना एनआरएनले लिए नेपाली नागरिकता। सामूहिक बलात्कार प्रकरण कराते प्रशिक्षक राउत र सुवेदीलाई 8 वर्षको कैद सजाय गरियो। मार्ने धम्की दिएको भन्दै वरिष्ठ अधिवक्ता भण्डारी विरुद्ध महिला आयोगमा उजुरी। मखमली मालाको माग धेरै, मूल्य नपाएको व्यवसायीको गुनासो। धादिङमा राति 9 बजेपछि देउसी भैलो बन्द, प्लास्टिकका मालामा रोक लगाइयो। पोखराको लेक साइडमा अब 24 घण्टा खोल्न दिन उच्च अदालतको आदेश। विद्युत महसुल नतिर्ने 21,000 ग्राहकको लाइन काटियो। अन्तर्जातीय विवाह गर्ने जोडीले पायो 1 लाख रुपियाँ पुरस्कार। सप्तरीबाट 5 राउन्ड गोली र लागु औषध सहित 2 जना पक्राउ। दोलखामा भेटिएको 11 किलो सुन प्रकरणमा थप 1 जना महिला पक्राउ। उत्तर कोरियाले नेपालमा दूतावास बन्द गर्ने र इन्डोनेसियाको बान्दा सागरमा 7.1 म्याग्निच्युडको भूकम्प। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 कार्तिक महिनाको 23 गते बिहिबार, यसबिसम्म 2023 नोभेम्बर 9 तारिक। यसैगरी आज कार्तिक कृष्ण एकादशी सँगै रमा एकादशी व्रत, विश्व स्वतन्त्रता दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदाझैं आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, जाजरकोट भूकम्पको पछिल्लो अपडेट के कस्तो रहेको छ त यसबारेमा जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् शुभ बिहानीसँगै समाचारको दैलो उघारौं। रेशम चौधरीको आम माफी विरुद्ध रिटमाथि आज सुनवाई हुनेको प्रसंगबाट। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको कैद सजाय मिनाह गर्ने सरकारको निर्णय विरुद्ध परेको रिटमाथि आज सुनवाई हुने भएको छ। रिटमाथि सुनवाई गर्न आजका लागि पेशी तोकिएको हो। गणतन्त्र दिवसको अवसर पारेर सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले चौधरी सहित 19 जनाको कैद सजाय माफी गरिदिएपछि उनी 15 जेठमा जेलमुक्त भएका थिए। टीकापुर घटनामा मारिएका प्रहरी इन्सपेक्टर केशव बोहराकी पत्नी शारदा कडायतले चौधरीको आम माफी विरुद्ध जेठ 14 गते सर्वोच्च अदालतमा रिट दिएकी थिइन्। यसअघि जेठ 23 गते न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले रिटमाथि सुनवाई गर्दै चौधरीलाई आम माफी दिनुको कारणबारे सरकारसँग लिखित जवाफ माग गरेको थियो। विक्रमसम्म 2072 भदौ 7 गते कैलालीको टीकापुरमा थरुहट थारुवान आन्दोलनको क्रममा नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपाने सहित 7 जना सुरक्षाकर्मी र एक नाबालकको मृत्यु हुने गरी भएको हिंसात्मक घटनाका आरोपित रेशम चौधरी जेल चलान भएका थिए। उनलाई जिल्ला अदालत उच्च अदालत दिपायल र सर्वोच्च अदालत समेतले जन्मकैदको सजाय सुनाएको थियो। सर्वोच्च अदालतबाट अन्तिम फैसला भएर फैसलाको पूर्ण पाठ नआउँदै सरकारले टीकापुर घटनाका दोषी रेशम सहित 19 जनालाई सजायबाट माफी मिनाहा गरेको थियो। फैसलाको पूर्ण पाठ 31 साउनमा आएको थियो। सर्वोच्च अदालतले टीकापुर घटना रेशम चौधरीकै नेतृत्वमा भएको ठहर गर्दै आएको छ। आम जनता पार्टीले आरती शाहलाई न्याय दिलाउन माइतीघर मण्डलामा विगत 146 दिनदेखि अनवरत न्यायको पर्खाइमा संघर्षरत पीडित परिवारको धरना कार्यक्रममा ऐक्यबद्धता जनाएको छ। आजपाका अध्यक्ष प्रभु शाह सहित सयौंको संख्यामा सहभागी भई ऐक्यबद्धता प्रकट गर्दै सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। अध्यक्ष शाहले राज्यले पीडित परिवारको माग सम्बोधन गर्न व्यवस्था गरेको भन्दै आरती शाहलाई न्याय दिन सरकारसँग माग गरेका छन्। गत जेठमा धनुषा स्थित जनकपुर धाममा आरती शाहलाई सासू ससुरा श्रीमान र देवर मिली दाइजोको न्युमा कुटपिट गरी हत्या गरेको भन्दै पीडित परिवारले माइती घरमा धरना बस्दै आएका छन्। नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री अफ्ताब आलमको मुद्दामा बहस नोट पेश गर्न रौतहट जिल्ला अदालतले आदेश दिएको छ। इट्टा भट्टामा जिउँदै मान्छे जलाएको आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व मन्त्री आलमको मुद्दामा अदालतले बहस नोट मागेको छ। बाबुकाजी बानियाको इजलासले मुद्दाको गम्भीरता जटिलतालाई विचार गर्दा जिल्ला सरकारी वकिलको तर्फबाट र प्रतिवादीहरूका कानून व्यवसायीहरूको तर्फबाट 15 दिनभित्र बहस नोट माग गरी पेश गर्न आदेश दिएको छ। 27 चैत 2064 मा रौतहटको राजपुरमा भएको बम विस्फोटमा परेर घाइते भएका त्रिलोक प्रताप सिंह, ओसी अख्तर लगायतलाई जिउँदै जलाएको आरोपमा पूर्व मन्त्री आलमलाई 2076 असोजमा प्रहरीले पक्राउ गरेको थियो। हिजो बुधबार इजलासले सो मुद्दाको विषयमा सबै विषय समेटेर टिपोट पेश गर्न जिल्ला अदालत प्रशासनलाई आदेश दिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले विपदको समयमा खानेपानी तथा सरसफाईमा विशेष ध्यान दिन आग्रह गरेको छ। सावधानी नअपनाइए झाडा पखला, हैजा, आउँ, निमोनिया, रुगा खोकी तथा टाइफाइड फैलन सक्ने भएकाले सचेत हुन मन्त्रालयले आग्रह गरेको छ। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर शुक्रबार राति 11:47मा 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्प प्रभावित क्षेत्रमा घर बाहिर सामूहिक रूपमा बस्दा पानी तथा सरसफाईमा विशेष ध्यान दिन जनस्वास्थ्य विज्ञहरूले सुझाव दिँदै आएका छन्। प्राकृतिक जोखिम क्षेत्र तथा विपदको समयमा पानी तथा सरसफाईको कमीले स्वास्थ्य समस्या आउन सक्ने भएकाले सचेत हुन मन्त्रालयले सूचना मार्फत आग्रह गरेको छ। यसैगरी जाजरकोटमा भूकम्पको अर्को प्रकम्प मापन गरिएको छ। हिजो बुधबार साँझ 7:50 जाजरकोटको पैंक आसपास 3.5 म्याग्निच्युडको प्रकम्प मापन गरिएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जानकारी दिएको छ। गत शुक्रबार राति गएको जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसपछि निरन्तर प्रकम्प गइरहेको छ। भूकम्प मापन केन्द्रका अनुसार बुधबारसम्म झण्डै 466 भन्दा धेरै प्रकम्प मापन गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले जाजरकोट र रुकुम पश्चिममा भूकम्प पीडितहरूको उद्धार, राहत र पुनर्निर्माणको लागि सरकार गम्भीर रूपले लागि परेको बताएका छन्। उनले उद्धार जस्तै सरकारले राहत वितरण प्रक्रियालाई पनि चुस्त दुरुस्त रूपमा सञ्चालन गरिरहेकाले पीडितलाई कुनै पनि कुराको अभाव नहुने ठोकुवा गरेका छन्। उनले भने भूकम्प पीडितहरूको लागि राहतको कुनै अभाव रहेको छैन, सबैले पाउँछन्। मित्र राष्ट्र भारत र चीनबाट पनि ठूलो मात्रामा भूकम्प पीडितहरूको लागि अति आवश्यक सामग्रीहरू आइरहेका छन्। अब उद्धार जस्तै राहत पनि प्रभावकारी हुनेछ। पीडितहरूको लागि अस्थायी बसोबासको राम्रो प्रबन्ध रहेको छ। छिट्टै सरकारले पुनर्निर्माणको अभियानलाई सुरु गर्ने पनि उनले जानकारी गराएका छन्। प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा अहिलेसम्म करिब 6 करोड रकम जम्मा भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतका अनुसार हिजो बुधबार साँझसम्ममा विभिन्न व्यक्ति तथा निकायबाट 5 करोड 95 लाख रुपियाँ जम्मा भएको छ, जसमा सबैभन्दा बढी भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले 1 करोड 11 लाख 11 हजार रुपियाँ जम्मा गरेका छन् भने दोस्रोमा राष्ट्रिय वाणिज्य बैंक र बुद्ध एयरले 1-1 करोड रुपियाँ जम्मा गरेका छन्। तेस्रोमा नेपाली कांग्रेसले 50 लाख रुपियाँ जम्मा गरेको छ भने त्यसपछि मुक्तिनाथ दर्शन प्राली र केएनपी जापाना प्रालीले 5-5 लाख रुपियाँ, कुस्मा नगरपालिकाले 4,70,000 रकम प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा जम्मा गरेका छन्। यस्तै नेपाली कांग्रेस धादिङले 1,51,000, चैतन्य एकाडेमीले 1 लाख, डाक्टर मनिषा रेग्मीले 1,10,000 रुपियाँ जम्मा गरेका छन् भने अन्य विभिन्न व्यक्ति तथा निकायबाट 2 करोड 4,47,000 रुपियाँ जम्मा भएको छ। यस्तै राजनीतिक दलको तर्फबाट अहिलेसम्म नेपाली कांग्रेस केन्द्रीय समितिबाट 50 लाख र नेपाली कांग्रेस धादिङबाट 1,51,000 जम्मा भएको जानकारी प्राप्त भएको छ।
शुक्रबार जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको 6.4 म्याग्निच्युडको भूकम्पले पुर्याएको क्षतिको विवरण आउने क्रम जारी रहेको छ। गृह मन्त्रालयको विपद पूर्व तयारी तथा प्रतिकार्य शाखाका अनुसार अहिलेसम्म भूकम्पमा परी 153 जनाको ज्यान गइसकेको छ। मृत्यु हुनेमा जाजरकोटका 101 र रुकुम पश्चिमका 52 जना रहेका छन्। भूकम्पले 13 जिल्लामा प्रभाव पारेको छ। भूकम्पले जाजरकोट, रुकुम पश्चिम, रुकुम पूर्व, सल्यान, रोल्पा, नवलपरासी पूर्व, दैलेख, दाङ, बैतडी, जुम्ला, कालीकोट, प्युठान र अछाममा प्रभाव पारेको छ। ती जिल्लामा 62,000 घरमा क्षति पुगेको छ। तीमध्ये जाजरकोट, रुकुम पश्चिममा मात्रै 61,000 भन्दा बढी घरमा क्षति पुगेको छ। जाजरकोटमा 24,707 घरमा आंशिक क्षति भएको छ भने 9,794 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। यता रुकुम पश्चिममा भने 9,961 घरमा आंशिक क्षति हुँदा 16,570 घर पूर्ण रूपमा क्षति भएका छन्। 13 जिल्लामा 364 जना घाइते हुँदा जाजरकोट, रुकुम पश्चिमका बढी रहेका छन्। जाजरकोटमा 145 जना घाइते भएका छन् भने रुकुम पश्चिममा 200 जना घाइते भएको गृह मन्त्रालयले जानकारी दिएको छ। भूकम्प प्रभावित क्षेत्रमा रहेका कर्णालीका मुख्यमन्त्री राजकुमार शर्माले भूकम्प पीडितहरूको तत्कालको समस्या समाधानका लागि प्रदेश सरकार लागि परेको जानकारी दिएका छन्। राहतका लागि पालिकालाई बजेट पठाउनेदेखि राहत सामग्री प्रभावित क्षेत्रमा पठाउने कार्य भइरहेको उनले जानकारी दिएका छन्। भूकम्पले सिर्जना गरेको विपत्तिलाई सबै एकताबद्ध भएर सामना गर्नुपर्ने उनको भनाई रहेको छ। बुधबार चौरजहारी नगरपालिका 4 का भूकम्प प्रभावितलाई राहत हस्तान्तरण गर्दै शर्माले भने विपत्तिलाई एक्लै होइन, सामूहिकतामा मात्र समान गर्न सम्भव रहेको छ। राहत पुनः स्थापना र पुनर्निर्माण कार्य सबै मिलेर मात्र पूरा गर्न सकिन्छ। भूकम्प प्रभावित क्षेत्रमा प्रदेशको सिंगो मन्त्री परिषद खटिएको छ। भूकम्प प्रभावितहरूले भने मुख्यमन्त्री शर्मा समक्ष तत्काल अस्थायी बसोबास व्यवस्था गरिदिन आग्रह गरेका छन्। नेकपा एमाले भूकम्प प्रभावित क्षेत्रमा 1000 स्वयंसेवक खटाउने भएको छ। पार्टी कार्यालय च्यासलमा बसेको सचिवालयको बैठकपछि मक्सिर 1 गतेबाट भूकम्प प्रभावित क्षेत्रमा स्वयंसेवक खटाउने निर्णय गरेको उपमहासचिव प्रदीप ग्यावालीले जानकारी दिएका छन्। उनले भने भूकम्पमा घरबार गुमाएकाहरूको अस्थायी आवास निर्माणको लागि हामीले 1000 स्वयंसेवक मक्सिर 1 गतेबाट खटाउनेछौँ। हामीले 5000 कार्यदिन भन्दा बढी त्यहाँ खट्नेछौँ। 1000 भन्दा बढी मूल्यको श्रम गर्नेछौँ। हजारौं टहराहरू बनाएर नागरिकलाई न्यानो बसाईको व्यवस्था गरेर फर्कनेछौँ। कामको संयोजन पार्टीको प्रदेश कमिटिले गर्नेछ। उनले 2072 सालको भूकम्पपछि 50,000 स्वयंसेवक परिचालन गरेर 3 महिनाको बीचमा 27,000 घर टहरा बनाएर हस्तान्तरण गरेको पनि जिकिर गरेका छन्। उनले राहत संकलन भएर पनि नपाएको स्थितिमा पनि राजनीति भएकाले गम्भीर हुनको लागि सरकारलाई ध्यान आकर्षण समेत गराएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतसँग भूकम्पबाट भएका घाइतेहरूको शीघ्र तथा प्रभावकारी उपचार सेवामा कुनै कसर बाँकी नराख्न आग्रह गरेका छन्। बुधबार राष्ट्रपति भवन शीतल निवासमा मन्त्री बस्नेतसँग उनले राजधानी लगायत देशका विभिन्न अस्पतालमा उपचाररत भूकम्प प्रभावितहरूको अवस्था, उपचार सेवा र सुविधा लगायतका विषयमा जानकारी लिएपछि सो आग्रह गरेको राष्ट्रपतिको सचिवालयले जानकारी दिएको छ। सचिवालयका अनुसार राष्ट्रपति पौडेलले उपचार प्रक्रियालाई सहज, सरल, प्रभावकारी र गुणस्तरीय बनाउन तथा यसमा सरकारको तर्फबाट कुनै पनि कसर बाँकी नराख्न आग्रह गरेका छन्। जाडो यामसँगै देखा पर्ने विभिन्न रोगको उपचारका लागि पनि बेलैमा आवश्यक तयारी गर्न उनले आग्रह गरेका छन्। पछिल्लो समय संघीय गणतन्त्र विरोधी शक्तिहरू सक्रिय बन्न थालेपछि त्यसका विरुद्ध प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिपक्षी दल एमालेको साथ खोजेको बुझिएको छ। व्यवस्थामाथि सदन, सड़क, सामाजिक सञ्जाल मार्फत व्यवस्था विरोधी शक्तिहरूले सरकार र गणतन्त्र पक्षधर शक्तिहरू विरुद्ध प्रहार गर्न थालेपछि उनले प्रमुख प्रतिपक्षीको साथ खोजेको एमालेका नेताहरूले दावी गरेका छन्। पछिल्लो राजनीतिक अवस्थाबाट निकै चिन्तित रहेका प्रचण्डले मंगलबार 12 बुँदे पक्षधर दलहरूको बैठक पनि राखेका थिए। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको बैठकमा उनले पछिल्लो राजनीतिक अवस्था, व्यवस्थामाथि सुरु भएको प्रहारबारे दलहरूलाई ब्रिफिङ गरेका थिए। सोही क्रममा प्रमुख प्रतिपक्षी दलको साथ खोजेको एमालेका सचेतक महेश बर्तौलाको दावी रहेको थियो। सरकारको नेतृत्वमा रहेका प्रचण्डले नै देश संकटमा छ, व्यवस्थामाथि प्रहार सुरु भयो भनिसकेपछि एमालेको तर्फबाट अध्यक्ष ओलीले केही कुरा प्रश्न पारेको पनि उनले जानकारी दिएका छन्।
मध्य प्रदेश सरकारले प्रहरी समायोजन गर्नका लागि संघीय सरकारलाई 30 दिनको समय सीमा दिएको छ। बुधबार मध्य प्रदेश सरकारका मुख्यमन्त्री सरोज कुमार यादवले जनकपुर धाममा पत्रकार सम्मेलन गर्दै 30 दिनभित्र प्रहरी समायोजन गर्न माग राखी प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन लागेको जानकारी दिएका हुन्। उनले आज बिहिबार प्रहरी समायोजन र निजामती कर्मचारी समायोजनको माग गर्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइने बताएका छन्। उनले प्रहरी प्रशासन प्रदेश सरकार मातहतमा नआउँदा काम गर्न अप्ठ्यारो परेको बताएका छन्। उनले संघीय सरकारलाई प्रहरी समायोजन गर्नको लागि 30 दिनको समय सीमा दिइने र सो समयमा पनि समायोजन नभएमा चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिएका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले संघीय लोकतान्त्रिक व्यवस्था र गणतन्त्र खतरामा परेको भन्ने कुरा सत्य नभएको बताएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा भएको सचिवालय बैठकपछि उनले कुराकानी गर्दै जनतामा निराशा बढेको भने सत्य भएको बताएका छन्। सरकारले सुशासन र डेलिभरी दिन नसक्दा जनतामा निराशा बढेको उनको भनाइरहेको छ। उनले पात्रहरूको गलत प्रविधिको कारणले जनताहरूमा निराशा बढेको भन्दै सीमित दल र व्यक्तिहरूले चाहँदैमा गणतन्त्र उल्टने भन्ने नहुने बताएका छन्। उपमहासचिव ज्ञवालीले गणतन्त्रलाई सार्थक बनाउने हो भने सरकार मात्र होइन, सबै राजनीतिक दल सबैको भूमिका बराबर हुने, तर डेलिभरी दिने काम भने सरकारको भएको दावी गरेका छन्। सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले धरानमा एयरपोर्ट बनाउन पहल गरिदिन आग्रह गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई पत्र लेखेका छन्। धरान उपमहानगरपालिका 17 मा हवाई मैदान निर्माणको लागि जग्गा खरिद गरी हालसम्म एयरपोर्ट निर्माण नभएको भन्दै साम्पाङले मन्त्री किराँतीलाई पत्र लेखेका हुन्। एयरपोर्टको लागि भनेर जग्गा बिक्री वितरण गरेका जग्गा धनीहरूले जग्गा फिर्ता दिलाउन भन्दै उपमहानगरमा पटक पटक निवेदन दिएको स्मरण मेयर साम्पाङले पत्र मार्फत मन्त्री किराँतीलाई भनेका छन्। यतिले गत 9 असोजमा प्रश्नको जवाब दिँदै पत्र पठाएको थियो। यतिले पठाएको पत्रमा एयरपोर्ट बनाउने प्रयास गर्दा गर्दै पनि अनुमति नपाएको कारण उक्त काम गर्न नसकेको उल्लेख रहेको थियो। अनुमति नपाएको जवाबपछि धरान उपमहानगरले मन्त्रालयलाई नै पत्र लेखेका हुन्। उपमहानगरका मेयर साम्पाङका अनुसार 20 वर्ष अघि नै जग्गा खरिद गरिसकेको भए पनि तर हालसम्म पनि कुनै निर्माणको कार्य अघि बढ्न नसकेको जानकारी गराएका छन्। नेकपा एमाले बुटोल उपमहानगरपालिकाका मेयर खेलराज पाण्डेले एकलौटी नगर सरकार चलाउन खोजेको र इगोको आधारमा पुराना कर्मचारी हटाएर आफू निकटलाई राख्न खोजेको भन्दै आपत्ति जनाएको छ। एमाले बुटोल उपमहानगर कमिटी अध्यक्ष किशन ज्ञवालीले बुधबार विज्ञप्ति जारी गर्दै मेयर पाण्डेले प्रमुख प्रशासकीय अधिकृतलाई गैर कानूनी काममा दबाब दिने र नगरपालिकालाई आफ्नो तजबिजीबाट चलाउन खोजेको भन्दै आपत्ति जनाएका छन्। मेयर पाण्डेले संविधान र कानून विपरीत स्थानीय स्वायत्त शासनलाई समेत कुल्चिँदै आफ्नो व्यक्तिगत तजबिजमा कानूनलाई समेत हातमा लिएर जनविरोधी कार्य गर्दै आइरहेको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। विज्ञप्तिमा भनिएको छ, मुलुक आर्थिक मन्दीको चपेटामा परिरहेको बेला व्यक्तिगत इगोमा कर्मचारीलाई निष्कासन गरी आफ्नालाई भर्ती गर्न खोजेको, स्थानीय सरकारको बजेट अनुदान बापत वितरण गर्न कार्यकारी प्रमुखलाई दबाब दिएको भन्दै एमाले विज्ञप्ति मार्फत उक्त कार्यप्रति खेद प्रकट गरेको छ। धादिङबाट पहिलो पटक दुईजना गैर आवासीय नागरिक एनआरएनले नेपाली नागरिकता लिएका छन्। जिल्ला प्रशासन कार्यालय धादिङबाट एकजना पुरुष र एकजना महिला गैर आवासीय नागरिकले नेपाली नागरिकता लिएका छन्। धादिङका प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेका अनुसार धादिङमा बुधबारबाट गैर आवासीय नेपाली नागरिकता वितरणको सुरुवात गरिएको छ। बुधबार धादिङ नीलकण्ठ 14 जन्मस्थान भई हाल संयुक्त राज्य अमेरिका बस्ने गंगाबहादुर बस्नेत र गजुरी 2 जन्मस्थान भई अमेरिका बस्ने लक्ष्मी सेडाई गिरीले नेपाली नागरिकता पाएको प्रजिया गैरीले जानकारी दिएका छन्। एक 19 वर्षीय किशोरीलाई सामूहिक बलात्कार गरेको आरोपमा कराते प्रशिक्षक विराटनगरका विनोद राउत र सुरज सुवेदीलाई झनै 8 वर्ष कैद सजाय निर्धारण गरिएको छ। मोरङ अदालतका न्यायाधीश अम्बिका प्रसाद दाहालको इजलासले राउत र सुवेदीलाई बुधबार 8 वर्ष कैद र झनै 3-3 लाख रुपियाँ जरिमाना तोक्दै फैसला गरेको हो। जबरजस्ती करणी मुद्दामा 7 वर्ष र सामूहिक बलात्कारमा थप 1 वर्ष गरी दुवैजनालाई 8 वर्ष कैद सजाय निर्धारण गरिएको मोरङ अदालतका सूचना अधिकारी ओमराज सुवेदीले जानकारी दिएका छन्। विराटनगर महानगरपालिका 4 का 50 वर्षीय राउत नेकपा एमाले निकट नेपाल खेलकुद महासंघका केन्द्रीय सचिव हुन् भने अर्का आरोपी सोही स्थानका 50 वर्षीय सुवेदी विराट हेल्थ कलेजका अनुशासन इन्चार्ज पनि रहेका छन्। उनीहरूले सोही कलेजमा अध्ययनरत इटहरीकी 19 वर्षीय छात्रालाई सामूहिक बलात्कार गरेको आरोपमा मुद्दा लागेको थियो। पीडित युवतीमाथि सामूहिक र पटक पटक करणी गर्दै आएको अभियोग पत्रमा उल्लेख रहेको छ। पीडितमाथि जेठ महिनामा विराटनगरको मुनाल पथ स्थित विराट होटलमा सुवेदी र राउतले सामूहिक करणी गरेको बताइएको छ। उनीहरूले युवतीको असली भिडियो बनाई उनीमाथि पटक पटक करणी गर्दै आएका थिए। जबरजस्ती करणी मुद्दामा राउत र सुवेदीलाई 2079 भदौ 6 गते मोरङ जिल्ला अदालतका न्यायाधीश राजेश कुमार कटुवालको इजलासले पूर्वपक्षको लागि थुनामा पठाउने आदेश गरेको थियो। अदालतको आदेशपछि दुवैजना पूर्वपक्षका लागि मोरङ कारागारमा रोएका थिए। आफूलाई पत्नीको रूपमा स्वीकार गर्न इन्कार गरेको भन्दै उल्टै ज्यान मार्ने धम्की दिएको भन्दै वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र राज भण्डारी विरुद्ध राष्ट्रिय महिला आयोगमा उजुरी परेको छ। कानून व्यवसायी समेत रहेकी जानकी पाण्डेले मंगलबार आयोगमा उजुरी दर्ता गरेकी हुन्। उनले भण्डारीमाथि सुरक्षा निगरानी गर्न र आफ्नो सन्तान तथा नातेदारको जीवज्यानको सुरक्षा गर्न माग गरेकी हुन्। 19 माघ 2074मा आफूहरूबीच सामाजिक परम्परा अनुसार बिहे भएको, त्यसपछि एकसाथ बस्दै आएको, तर पछिल्लो समय पटक पटक विवाह दर्ताका लागि अनुरोध गर्दा पनि भण्डारीले इन्कार गरेको उजुरीमा उल्लेख रहेको छ। बीचमा वरिष्ठ अधिवक्ता भण्डारीले विवाह दर्ताको फारम भरेर हस्ताक्षर समेत गरेको, तर वडा कार्यालयमा शनाखत गर्न नगएको, त्यसपछि दुवै पक्षले शनाखत नगरेको भन्दै वडाले विवाह दर्ता गर्न अस्वीकार गरेको उजुरीमा उल्लेख रहेको छ। 6 वर्षदेखि आफूहरू पति पत्नीको रूपमा रहेको, विभिन्न निकाय तथा अन्य कामका सिलसिलामा प्रयोग भएका कागजातमा पनि पति पत्नीको रूपमा आफूहरूको नाम समावेश भएको, तर विवाह दर्ता नगरिदिएको उजुरीमा उल्लेख रहेको छ। मखमली फूलको मालाको माग अत्याधिक भए पनि मूल्य नपाएको किसानहरूको गुनासो रहेको छ। गुन्डुका किसानहरूले नेपालीहरूको दोस्रो ठूलो पर्व तिहारको लागि आवश्यक मखमली फूलको माला उन्न र बिक्री गर्न थालेका छन्। यो वर्षको तिहार ढिला भएकाले मखमली फूल सुक्न लागेको उनीहरूको गुनासो रहेको छ। एक हप्ता अगाडिदेखि माला उन्न र बिक्री गरिसक्न लागेका व्यवसायीहरूले जानकारी दिएका छन्। गुन्डुका व्यवसायीहरूले भाइटिकाको दिन दाजुभाइलाई लगाउने मखमली फूलको मालाको उचित मूल्य नपाएको गुनासो गरेका छन्। भक्तपुर सूर्यविनायक नगरपालिका गुन्डुकी राधा थापाले विगतका वर्षमा जस्तो मखमली फूल र मालाको मूल्य पाउन नसकेको जानकारी दिएकी हुन्। उनले मेहनत अनुसार मखमली मालाको मूल्य भने भने जस्तो नपाएको गुनासो गरेका हुन्। उनले व्यापार राम्रो भए पनि विगतका वर्षमा 35 रुपियाँसम्म प्रतिमाला बिक्री भएकोमा यस वर्ष 20 देखि 23 रुपियाँ भन्दा बढी मूल्य पाउन नसकेको बताएका हुन्। उनले मखमली मालाको मूल्य धेरै वर्षदेखि नै बढ्न नसकेको गुनासो गरेका छन्। धादिङमा राति 9 बजेपछि देउसी भैलो खेल्न नपाइने भएको छ। जिल्ला प्रशासन कार्यालय धादिङले एक सूचना जारी गर्दै राति 9 बजेपछि देउसी भैलो लगायतका कार्यक्रम गर्न रोक लगाएको छ। सामाजिक तथा धार्मिक सद्भाव कायम गर्न चाडपर्व सभ्य, सुरक्षित र मर्यादित रूपमा मनाउन प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेले आग्रह गरेका छन्। उनले जारी गरेको सूचनामा देउसी भैलो राति 9 बजेसम्म खेल्न, असभ्य, अमर्यादित तथा सामाजिक सद्भाव खलल पुग्ने गरी कार्यक्रम नगर्न पनि आग्रह गरेका छन्। यस्तै मदिरा तथा मदिरा जन्य पदार्थको बिक्री वितरण राति 9 बजेसम्म प्रचलित कानून अनुसार अनुमति प्राप्त व्यवसायीहरूले मात्रै गर्न पाउने सूचनामा उल्लेख रहेको छ। पटका, आतशबाजी लगायतका विस्फोटक पदार्थहरूको उत्पादन, आयात, सञ्चय, बिक्री वितरण प्रयोग नगर्न, जुवा, तास, कौडा, सट्टेबाजी लगायतका जुवा जन्य नखेल्न र कानूनले निषेध गरेका कुनै पनि प्रकारका कार्यहरू नगर्न सूचनामा भनिएको छ। यस्तै मेला, महोत्सव, प्रदर्शनी आदि स्थानीय प्रशासनको स्वीकृति लिई तोकिएका शर्तहरूको पालना गरेर मात्रै सञ्चालन गर्न भनिएको छ। पोखराको पर्यटकीय केन्द्र लेक साइडमा 24 घण्टा व्यापार व्यवसाय खोल्न उच्च अदालत पोखराले अन्तरिम आदेश गरेको छ। देवी कुमारी बरालको रिट निवेदनमा कायम मुकायम मुख्य न्यायाधीश राजन प्रसाद भट्टराईको एकल इजलासले लेकसाइड 24 घण्टा खुल्ला गर्ने आदेश दिएको छ। गृह प्रशासन सुधार कार्य योजनामा ठमेल दरबार मार्ग, पोखराको लेकसाइड जस्ता पर्यटकको आवागमन बढी हुने क्षेत्रहरूमा 24 घण्टा बजार खुल्ला रहने गरी आवश्यक सुरक्षाको प्रबन्ध गरिने उल्लेख गरिएको छ। त्यही कार्य योजना अनुसार कानून विपरीतको कार्य भएको अवस्थामा बाहेक व्यापार व्यवसाय गर्न नरोक्न भनिएको छ। साथै यस विषयमा अदालतले सरकारसँग लिखित जवाफको माग पनि गरेको छ। नेपाल विद्युत प्राधिकरणले समयमा विद्युत महसुल नतिर्ने 21,000 ग्राहकको लाइन काटेको छ। प्राधिकरणले विद्युत महसुल बक्यौता असुलीलाई देशभरि अभियानकै रूपमा चलाइरहेको छ। विद्युत लाइन काटेर झण्डै 50 करोड़ रुपियाँ असुल गरिएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले तिहारपछि बक्यौता असुलीलाई अझै सशक्त बनाइने बताएका छन्। असुल उपर गर्नुपर्ने विद्युत महसुल बक्यौता वृद्धि हुँदै गएपछि प्राधिकरणका देशभरिका वितरण केन्द्रहरूले महसुल नतिर्ने ग्राहकको लाइन काटिदिएका छन्।
छन्। विद्युत महसुल संकलन नियमावली 2078 बमोजिम मिटर रिडिङ भएको 16औं दिनदेखि थप दस्तुर आकर्षित हुने व्यवस्था रहेको छ। मिटर रिडिङ भएको मितिले 16औं दिनदेखि 30औं दिनसम्म 5%का दरले, 31औं दिनदेखि 40औं दिनसम्म 10%का दरले थप दस्तुर लाग्ने प्रावधान रहेको छ। मिटर रिडिङ भएको मितिले 40औं दिनसम्म पनि विद्युत महसुल नबुझाउने उपभोक्तालाई 41औं दिनदेखि बिलको 25%का दरले थप दस्तुर लाग्ने व्यवस्था रहेको छ। छायानाथ रारा नगरपालिका 10 चराब गाउँमा अन्तर्जातीय विवाह गर्ने जोडीलाई प्रोत्साहन स्वरूप 1 लाख रुपियाँ उपलब्ध गराइएको छ। छायानाथ रारा नगरपालिकाको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम अनुसार अन्तर्जातीय विवाह गर्ने जोडीलाई प्रोत्साहन बापत 1 लाख रुपियाँ उपलब्ध गराइएको हो। सोरु गाउँपालिका 4 लिब्राकी 24 वर्षीय रञ्जिता बुढा र छायानाथ रारा नगरपालिका 10 का 25 वर्षीय देवी कृष्ण कामीको जोडीलाई प्रोत्साहन स्वरूप रु 1 लाख रुपियाँ उपलब्ध गराइएको छायानाथ रारा नगरपालिकाका मेयर विष्णु कुमार भामले जानकारी दिएका छन्। उनीहरूबीच 2 वर्ष लामो प्रेमपछि गत माघ 13 गते भागी विवाह भएको थियो। विवाहपछि दुवैजना राजी खुसीका साथ बसिरहेको देवी कृष्णले जानकारी दिएका छन्। नगरपालिकाले अन्तर्जातीय विवाह गर्ने जोडीलाई प्रोत्साहन गर्ने कुरा आफूहरूलाई थाहा नभएको उनीहरूले बताएका छन्। जानकारी गराएपछि आवश्यक कागज पत्र पेश गरेको कृष्ण देवीले जानकारी गराएकी छिन्। नगरपालिकाका प्रमुखबाट 1 लाख रुपियाँको चेक पाउँदा साह्रै खुसी लागेको उनीहरूले प्रतिक्रिया दिएका छन्। रञ्जिता कक्षा 12 मा पढ्दैछिन्। नगरपालिकाबाट पाएको सो रकम श्रीमतीको पढाइमा खर्च गर्ने देवी कृष्णले जानकारी दिएका छन्। सप्तरीको खडक नगरपालिका 11 बनौलीबाट 330 राइफलको गोली 5 राउन्ड र लागु औषध सहित 2 जना पक्राउ परेका छन्। उनीहरूलाई मंगलबार बेलुकी प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा सिराहाको लक्ष्मीपुर पतारी गाउँपालिका 2 बस्ने 19 वर्षीय धर्मजित कुमार यादव र सप्तरीको खडक नगरपालिका 11 बनौली बस्ने 18 वर्षीय किशोर रहेका छन्। उनीहरूको साथबाट अवैध लागु औषध गाँजा करिब 20 ग्राम र नियन्त्रित लागु औषध नाइट्राभेट 2 ट्याब्लेट पनि बरामद गरिएको छ। इलाका प्रहरी कार्यालय कल्याणपुरबाट खटिएको प्रहरीले धर्मजितलाई गोली र किशोरलाई लागु औषध सहित पक्राउ गरेको जानकारी प्राप्त भएको छ। दोलखाबाट बरामद भएको 11 किलो सुन प्रकरणमा जोडिएकी एक महिला पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा दोलखाकी महिमा माझी रहेकी छिन्। उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँको माछा पोखरीबाट पक्राउ गरेको सीआईबीका एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। उनलाई थप अनुसन्धानको लागि दोलखा पठाइएको छ। दोलखा प्रहरीले 10 असोजमा 11 किलो सुनसहित 4 जनालाई पक्राउ गरेको थियो। सो प्रकरणमा हालसम्म 14 जना पक्राउ परिसकेका छन्। उत्तर कोरियाले नेपालमा आफ्नो दूतावास बन्द गर्ने भएको छ। सन् 2018बाट संयुक्त राष्ट्रसंघको आर्थिक नाकाबन्दी खेपिरहेको उत्तर कोरियाले आर्थिक अभावको कारण नेपालबाट दूतावास हटाउन लागेको जानकारी प्राप्त भएको छ। नेपालबाट दूतावास हटाउने सम्बन्धमा दूतावासले परराष्ट्र मन्त्रालयलाई पत्रचार गर्दै जानकारी गराएको छ। साथै सोमबार उत्तर कोरियाका राजदूत जो योङ मानले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका थिए। उक्त अवसरमा पनि उनले प्रचण्डलाई सो विषयको जानकारी गराएका हुन्। आर्थिक संकटलाई टार्नको लागि उत्तर कोरियालीहरूले काठमाडौँ उपत्यकाका केही स्थानमा रेस्टुरेन्ट व्यवसाय थालेका थिए, तर राष्ट्रसंघको नाकाबन्दीको कारण नेपाल सरकारले उनीहरूको गतिविधिमा कडाई गर्दै आइरहेको थियो। उत्तर कोरियाले लामो समयदेखि आणविक हतियार बनाएपछि आर्थिक नाकाबन्दी लगाइएको जानकारी प्राप्त भएको छ। इन्डोनेसियाको बान्दा सागरमा हिजो बुधबार साँझ 7.1 म्याग्निच्युडको भूकम्प गएको अमेरिकाको भूगर्भ सर्वेक्षणले जानकारी दिएको छ। भूकम्पबाट जनधनको क्षतिबारे तत्काल कुनै जानकारी प्राप्त भएको छैन। स्रोतका अनुसार भूकम्पका लागि कुनै पनि सुनामी जारी गरिएको थिएन। प्रारम्भमा स्थानीय समय अनुसार 11:53 बजे पनि 6.9 म्याग्निच्युडको भूकम्प आएको बताइएको छ। इन्डोनेसियाली मौसम विज्ञान, जलवायु र भूगर्भविद एजेन्सीका अनुसार मुलुकको तनिम्बा टापु समूहको सोमलाखी शहरमा भूकम्पको कम्पन मध्य रूपमा महसुस गरिएको जानकारी प्राप्त भएको हो। गत वर्ष नोभेम्बरमा मुलुकको मुख्य टापु जावाको घन जनसंख्या भएको पश्चिमी जावा प्रान्तमा 5.6 म्याग्निच्युडको भूकम्प जाँदा 600 जनाको मृत्यु भएको थियो। सन् 2004मा सुमात्राको तटमा गएको 9.1 म्याग्निच्युडको भूकम्पको कारण आएको सुनामीमा उक्त सम्पूर्ण क्षेत्रमा इन्डोनेसियाका मात्र 1,70,000 सहित 2,20,000 मानिसको मृत्यु भएको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।